जिन्दगी कति कठिन छ। धेरै टाढा पुगेका पन्छीहरू पनि आफ्नो वासस्थान फर्किँदैछन्। यति बेला घरमै भएको भए सायद म पनि आफ्नो बिस्तारमा लाग्ने तर्खरमा हुन्थे। मध्यरात, छिप्पिएको ठन्डी अनि सिरसिर चलेको चिसो सिरेटो, कान अर्धचेत बनेको छ। भित्रभित्रै बगेको पसिना पनि बरफ हुन मात्रै बाँकी छ। कहिलेकाहीँ त लाग्छ म सपनामै छु, यतिखेर मस्त निदैरहेको छु। बिउजिँदा आफ्नै बिस्तारमा भेट्नेछु, तर मेसिनहरूको कर्कश ध्वनिले पनि बिउजाउन नसक्ने म गहिरो सपनामा छु। यति धेरै बाध्यतामा बाँधिएछु, सायद यही सपना प्यारो भयो। यही सपना देख्नलाई आफ्नो बिस्तारा कुम्ल्याएर आएँ। घर, परिवार, छरछिमेक अनि आफ्नो जन्मभूमिभन्दा टाढा आएँ। सायद यही सपना देख्नलाई हजारौँको लाइन मिचेर आएँ। रात दिन नभनी अर्काको भाषा पढे, संस्कार संस्कृति बुझ्ने प्रयासमा उतैदेखि आँखा खोलेरै सपना देख्नलाई अभ्यस्त भएर आएँ। पैसामा सपना बेचिरहेको म, त्यही पैसाले मन बहलाउनु छ। हराभरा यो रङ्गीन दुनियाँ खास नलागे पनि दुनियाँ उजाडिएको देख्दा देख्दै त्यही दुनियाँमा थोरै खर्च गरेर दुई चारवटा फोटो अनि दुई चार क्लिप भिडियो खिचेर देखाउनु छ। किनकि परिवारको खुसीको निम्ति पैसामा सपना बेचिरहेको म। चिटिक्क सडक, गगनचुम्बी भवन अनि रङ्गी चङ्गी बगैँचामा रमाउँदै हिँडेको देखेर कसको सन्तान पो खुसी हुँदैन र। त्यसैले एकैछिनलाई भए पनि थोरै पैसाले खुसी पनि किन्नु छ। त्यही खुसीको लागि अझै कैयौँ रातहरूको सपना यसै गरी आँखा खोलेरै देख्न बाँकी छ।